हेलो हाई दर्शक नमस्ते, welcome to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। पक्कै पनि मित्रहरू, आज फेरि म यहाँहरूमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई के कस्तो छ, मलाई पनि सन्चो सुबिस्तै रहेको यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू पनि पक्कै सन्चो सुबिस्तै रहनु भएको छ होला भन्दै आज म यहाँहरूलाई फेरि एउटा नयाँ भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। अनि आजको मेरो भिडियो कस्तो लाग्नेछ यहाँहरूलाई, पक्कै पनि यहाँहरूले कमेन्टमा जनाइदिनु होला। राम्रो या नराम्रो जे भए पनि यहाँहरूले प्रतिक्रिया जनाइदिनु हो भने मलाई एकदमै सहज हुनेछ। र पक्कै पनि मन परेको खण्डमा यहाँहरूले मेरो भिडियोलाई लाइक सेयर गर्न नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि यहाँहरूले थिच्न नभुलिदिनु होला भन्दै आज चाहिँ यहाँनिर विशेष गरेर मैले यो मलेसियामा धेरै देख्ने गरेको बिरालोहरू यत्रतत्र जता पनि पालेको देखिन्छ।
पुरा बिरालोहरू त है।
जहाँ पनि बिरालोलाई त्यो विभिन्न खालको खानेकुराहरू, महँगो महँगो खालको प्याकेटको खानेकुराहरू लिएर दिइरहेको म देख्छु।
कहाँ कहाँ थिएछ यत्रो?
अनि कतिपय मान्छेहरूले चाहिँ के पनि भन्यो भने यो त यहाँको राष्ट्रिय जनावर हो भनेर पनि भन्यो, तर कतिले फेरि होइन पनि भन्यो। तर मलाई यकिन थाहा भएन राष्ट्रिय जनावर हो या होइन। कतिपयले भन्छ यहाँको राष्ट्रिय जनावर बाघ कि के हो अरे, मैले त त्यो बुझेको पनि छैन। तर यहाँनिर कि मुस्लिमहरूले बढी बिरालोलाई माया गर्ने हुन्छ कि के कस्तो, तर अरू चाइनिजहरूले पनि यसो हेर्छु म यहाँनिर चारो दिइरहेको हुन्छ प्याकेटको लिएर। सबैभन्दा बढी चाहिँ यहाँनिर मलेहरूले यसलाई चाहिँ ग्राह्यता दिएको म देख्छु। त्यही विषयले नै म आज यहाँ माझ मैले प्रस्तुत गर्न गइरहेको छु।
तपाईँहरूलाई मैले बिरालोको पहिला
र त्यो बिरालोहरू यसरी खानेकुराहरू दिएर यसरी जताततै पालेको भइन्छ। फेरि मुसा भनेको यहाँनिर बिरालोभन्दा ठुल्ठुलो पाइन्छ मित्रहरू, के भन्ने होइन, त्यस्तो छ। खासमा के हो कसो हो, तर यहाँहरूलाई म त्यो बिरालोहरू चाहिँ म आज देखाउने कोसिस गर्नेछु। र यहाँनिर मैले जीवनमा सबैभन्दा सानो कुखुरा पनि मैले यहाँनिर देखेँ। त्यो कुखुराको पनि सानो क्लिप म यहाँहरूलाई देखाउने जमर्को गरेको छु। त्यत्रो मैले त नेपालमा चल्ला मात्रै देखेको थिएँ, अन्डाबाट निस्केको एक महिना जतिको चल्ला पनि ठुलो हुन्छ होला सायद त्योभन्दा, तर त्योभन्दा सानोले अझ सानो चल्ला डुलाइरहेको पनि देखियो। त्यस्तै छ मित्रहरू। पक्कै पनि आजको भिडियो एकदमै इन्ट्रेस्टिङ छ, यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
चल्लाले चल्ला कुदाउँदै गरेको। चल्लाले चल्ला कुदाउँदै गरेको। हजुर मित्रहरू, आज मैले यहाँहरूमा प्रस्तुत गरेको भिडियो यहाँहरूले हेरिसक्नु भएको छ। पक्कै पनि राम्रो लाग्यो होला र यहाँहरूलाई थाहा भएको छ भने किन चाहिँ यहाँनिर धेरै बिरालो पालिने गरिँदो रहेछ मलेसियामा, त्यो थाहा हुने मित्रहरूले पक्कै पनि कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको मेरो भिडियोबाट यहाँलाई के कस्तो लाग्यो पक्कै पनि प्रतिक्रियाहरू जनाइदिनु होला। मन परेको खण्डमा लाइक सेयर गर्न नभुलिदिनु होला र मेरो युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिच्न नभुलिदिनु होला भन्दै आजको भिडियोबाट म यहाँहरूमा ओझेल पर्न चाहन्छु। फेरि आउने भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने म यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।